नेपालको ब्याङ्किङ प्रणालीबाट करोडभन्दा बढी रकम लुटपाट गर्ने 5 जना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। शनिबार दरबार मार्ग स्थित नबिल ब्याङ्कको एटिएम मेसिन प्रयोग गरी रकम झिक्ने क्रममा एकजना चिनिया नागरिक पक्राउ परेका थिए। प्रहरीले उनी बसेको होटलबाट अन्य 4 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेहरूमा चिनिया नागरिकहरू जिन जियानमेङ, लुआ जियालेई, झु लियाङनाङ, क्वी युनकिङ र चेन बिङ बिन रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 1,26,29,045 नेपाली रुपैयाँ र 9,108 अमेरिकी डलर बरामद गरेको बताएको छ। उनीहरूले शनिबारसम्म 1,36,00,000 रुपैयाँ ब्याङ्कको एटिएमबाट निकालेको देखिएको छ। परिसरको विशेष टोलीले सूचनाको आधारमा उनीहरूलाई आइतबार बिहान नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न अन्यको पनि खोजी भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। उनीहरू चीनबाट नै नेपाल रहेका एटिएम बुथबाट रकम लुट्ने योजनाका साथ नेपाल आएको देखाएको परिसरका प्रमुख एसपी सुवेदीले बताउनुभयो। उनीहरूले जय नेपाल हल नजिकै रहेको माया मनोहर बुटिक होटल बुक गराएका थिए। होटलका 3वटा कोठा बुक गराएर शुक्रबारदेखि त्यहीँ बसेका थिए।
प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो, कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो। के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला पो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला। अन्य होटेल चेन्ज गर्ने त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्कको अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो, यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ। यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ।
म ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, नेपाल ब्याङ्कर सङ्घको अध्यक्ष र बङ्गलादेश ब्याङ्कको सिइओ पनि। र यो जुन आजको विषयमा तपाईँहरूले यति धेरै ठुलो चासो राखिदिनु भएकोमा पनि धन्यवाद, किनभने बेला बखत यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइनन्। हिजो र अस्तिको दिन छुट्टीको दिन परेर केही घटनाहरू यहाँ पनि भएका छन्। त्यो घटनाको एक्ज्याक्ट कति एमाउन्टमा यस्तो कारोबार भयो हामीले अहिलेसम्म आइसकेका छैन। आज बेलुका 4 बजे पछाडि मात्रै आउँछ, तर हामीलाई अलिअलि आकलन आइसकेको छ। केही ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको शङ्काको आधारमा ब्याङ्क र नेपाल प्रहरीको सहकार्यमा ब्याङ्कले पनि केही सूचनाहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेको र प्रहरीले पनि इमिडिएटली त्यसको एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेप पो सुरक्षित छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन। यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। भनेपछि चाहिँ तपाईँहरूले त्यही हिसाबले यसलाई बुझिदिनु पऱ्यो। अब केही भयो थप राष्ट्र ब्याङ्कको सरले केही भन्नुहुन्छ कि
अब आदरणीय राष्ट्र ब्याङ्कको चाहिँ सरबाट हजुरहरूलाई एकछिनपछि सरबाट जान्छ अनि त्यसपछि क्वेसनहरू।
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक।
गराउनु पऱ्यो?
यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्रै सक्छु। हिजो 11 बजेको लगभग समयमा नबिल ब्याङ्कको,
ब्याङ्क नतोक्नु न।
हिजो त आइ नै सकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के भयो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन।
र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ। एकदम फर्मल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि बढ्दैन, त्यसो छैन, त्यसले गर्दा बढ्दैन।
यो अलिकति भएको होइन, एकछिन, अलिकति भएको कस्तो छ भने एकछिन एक मिनट एकछिन सुन्नु न पहिले। कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई होइन। हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्, त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
मेरो एउटा क्वेसन है सर।
फिर्ता भनेको मतलब 3 करोड रुपियाँ हो सर।
होइन, निक्षेपकर्ता त आत्तिनु पर्ने भएन, ब्याङ्कहरू आत्तिनु पर्ने जस्तो घटना देखियो होइन, किनभने फेरि पनि ठुल्ठुलो होला। तपाईँहरूको यो IT security policy नै कमजोर हो कि?
दुईवटा क्वेसन उस्तै उस्तै होइन, एक मिनट, दुईवटा क्वेसन आयो भाइ, मैले 100वटा क्वेसन कसरी जवाब दिने र होइन। अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ र सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो, यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दैछौँ। केही प्रारम्भिक रिपोर्ट आएको छ, फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ। तर पनि ठुलो एमाउन्ट छैन, यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ, विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउनु भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ। राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ। होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ, तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने, प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ। र भन्नु न हिजो रातिदेखि हाम्रो होल IT टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ। र कैयौँ कैयौँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछन्, हेर्नुहोस् ह्याकरहरूले हरेक दिन नयाँ मालवेयर बनाउँछ, त्यसपछि त्यसलाई प्रोटेक्ट गर्ने नयाँ किसिमको एन्टिभाइरस चाहिँ बनाउने हो। र यो कुरा त अब संसारभरि पनि भइरहन्छ, सानोतिनो घटनाहरूलाई लिएर ठुलो यत्रो ऊ भइराख्नुपर्ने आवश्यकता छैन।
अनि यो टेक्नोलोजीको कुरा गर्नुभयो, यो जस्तो कतिपय तपाईँहरूको एटिएममा त के अरे सिसी क्यामेरा पनि छैन भनिन्छ, अनि टेक्नोलोजी अपग्रेड कहिले गर्ने र सिसी क्यामेरा कहिले राख्ने?
अनि यसरी सुनेका भरमा नबोल्नु, हाम्रा हरेक एटिएममा सिसी क्यामेरा छन्, कुनै दिन बिग्रियो होला त्यो दोस्रो कुरा हो, तर किनभने एटिएममा सिसी क्यामेरा राख्नै पर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ। अब टेक्नोलोजीले नयाँ सेवा सुविधा दिएकै छ, ब्याङ्कमा जानु पर्दैन, घरमै बसेर ब्याङ्किङ गर्न पाइएको छ, इमिडिएट सर्भिस पाइएको छ। अब टेक्नोलोजी चाहिँ युज नगरेर पुरानै ब्याङ्किङमा गरौँ, तपाईँहरूले भोलिदेखि गराउनु सक्छ, गराउनुहुन्छ, कुन जमानाको ब्याङ्किङ गर्नुहुन्छ। त्यस कारण नयाँ टेक्नोलोजी युज गर्नुको विकल्प छैन, किनभने यो भनेको सेवा सुविधालाई नै इन्हान्स गर्न हो। त्यसबाट आउने रिस्कलाई त हामी क्रमशः मिटिगेट गर्दै त्यस्तो सिस्टमलाई चाहिँ एन्टिभाइरस एन्टी सिस्टमहरू थप गर्दै जाने हो, किनभने यस्ता कुरा त नयाँ टेक्नोलोजीसँगै आउँछन्, अमेरिकामा आउँछ, युरोपमा आउँछ, इन्डियामा आउँछ, नेपालमा नआउने, नेपाल मात्रै अलग हुन सक्दैन। तर हामी सजग हुनुपर्छ, किनभने विगतमा तपाईँहरूले हेर्नुभयो होला हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो, यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो, हामी सबैले चिप बेस कार्ड गऱ्यौँ, त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ। अब भोलिका दिनमा एउटा थप रिस्क देखियो, त्यो कुन मालवेयर हो, त्यस्ता किसिमका मालवेयर आयो भने कसरी हामी सेभ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र IT सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ।
एटिएम कार्ड नेपालमै बनाउनु पर्ने अवस्था चाहिँ छैन, सकिँदै सकिँदैन।
अनि त्यो नसकिने भन्ने छैन। अब होइन,
इन्डियामा पनि आफ्नै एटिएम कार्ड प्रयोग गरिरहेको
तर त्यो कारणले यो रिस्क आएको होइन, यो एटिएम कार्ड प्रिन्टरबाटै आएको रिस्क होइन।
यो एउटा जिज्ञासा लाग्ने
यो डेटा ह्याक भएर यहाँको डेटाको इन्फर्मेसन उनीहरूले लिएर त्यसमा मालवेयर एट्याक गरेर आएको हो, होइन। ब्याङ्कहरूको कमर्सियल ब्याङ्किङ सफ्टवेयरमा समस्या होइन यो। यो स्विचको कुनै सफ्टवेयरलाई मालवेयर एट्याक गरेर र हाम्रो केही डेटा, कार्डको डेटा त उनीहरूले पहिले नै ह्याक गरेर लिए, होइन। होइन, भिसाले अप्रुभ नगरिकन त्यो पैसै विथड्र हुँदैन, भिसाले अप्रुभ गरेकै हो, तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भन्ने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
अध्यक्ष, यो सर्भर डाउन भएको छ होइन, अब 18वटाको हिजो बेलुका भएको थियो, यो कतिको त खुलिसक्यो होइन। अनि जस्तो एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ, कहिलेसम्म चाहिँ उपभोक्ताले कारोबार गर्न पाउँछन्, कहिलेसम्म खुल्छ, यो चाहिँ क्लियर बनाइदिनु।
त्यस्तो भनेको छैन। तपाईँ होइन, तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पर्यो त्यो मलाई भन्नुहोस्, कसैलाई गाह्रो भएको छैन। ब्याङ्कमा रिस्क भयो, थप रिस्क नआओस् भनेर राति नै सर्भर डाउन गर्नु भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो, त्यसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। त्यो डाउन नगरेको थप नोक्सान हुन्थ्यो होला। तर आजको ब्याङ्किङ समय खुलिसकेपछि प्राय सम्पूर्ण ब्याङ्कको एटिएम र नेटवर्क खुल्ला भइसकेको छ। एउटा दुईवटा ब्याङ्कको पनि त्यो सायद दिउँसोसम्म भइसक्यो होला। त्यसकारण उपभोक्तालाई काहीँ पनि समस्या या समय लाग्ने या मार्का पर्ने भएको छैन। यो कुरालाई फेरि अतिरञ्जित नगरिदिनु होला। र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ, किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ, भुटानमा पनि चल्छ, होइन। त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले पनि त्यति ठुलो नोक्सान छैन। यो मेरो विचारमा 3 करोडभन्दा ठुलोको क्यास निस्किया छैन, किनभने एटिएममा लिमिटेड क्यास हुन्छ, एटिएममा लिमिटेड क्यास हुन्छ, होइन।
छैन 3 करोड छैन है, 3 करोड 2 करोड पनि छैन, रोकेँ मैले अहिले आइसक्यो।
मैले बढीमा भने
यो 1.5 करोड पनि छैन, ल लेस देन 1.5 करोड छ।
ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु न।
यहाँ 168 54 720, ल
1.68को आयो अहिले,
168 सर एकचोटि फेरि भन्नु।
54 720।
1 करोड 68 लाख
54 720 होइन?
एक्ज्याक्ट एमाउन्ट 54,720। ल अहिलेसम्मको रिपोर्टिङ है यो,
तर यो समस्या भनेको भिजामा मात्र हो कि अरूमा पनि हो?
अहिलेसम्म रिपोर्टिङ
त्यसो भए भिजामा मात्रै होइन
यो ब्याङ्क आएको छैन, अहिले ब्याङ्क आएको छैन।
ब्याङ्कको नाम आएको छैन। अनि 4-5वटा ब्याङ्क होला नि, त्यसमा यो भन्ने ब्याङ्कै तोक्नु परेन।
यस्तो गरौँ न, यसरी अलिकति यो 121 त 126 त हामीसँग क्यास रिकभरी भएन भनेपछि त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति अहिले त्यो पनि आउन सक्छ।
40 लाख जति लसको देखियो
हामीले हेर्दाखेरि दुईजना मान्छे तपाईँ
जुन सिस्टम कम्प्रोमाइज भयो त्यसमा मालवेयरले कम्प्रोमाइज गर्यो
भन्ने हाम्रो प्रारम्भिक अनुमान।
म यही फिल्डमा ब्याङ्किङ सेक्टरमै तपाईँहरूलाई सपोर्ट दिइराख्नु भएर अभ्यस्त छु। तपाईँहरूको जुन खरिद प्रक्रिया, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने प्रक्रिया छ नि, तपाईँहरू खरिद प्रक्रियामा जानुभयो भने मूल्यलाई नै प्राथमिकतामा दिनुहुन्छ। आइटीले एक लेभलको टेक्निकल इभ्यालुएसन गर्दा त्यो बोर्ड म्यानेजमेन्टमा गइसके पछाडि फन्ड नै हेर्छ, टेक्निकल स्पेसिफिकेसन त्यति हेर्दैन भन्ने खालको कुरा हुन्छ। जस्तो अहिले मालवेयरले कम्प्रोमाइज गर्यो भन्नुभयो, अहिलेको फिल्डमा पनि मलाई के लाग्छ भन्दाखेरि जुन पालो अल्टोको ट्र्याप्स नम्बर 1 गाडीमा लिस्टमा छ, त्यो प्रोडक्टको प्राइस, म प्राइसै भनिदिन्छु, प्राइसको तुलना गर्नु भने एउटा युनिटको 5000 पर्छ, तपाईँहरूको अरू प्रडक्ट आउनुभयो भने एकैचोटि 900 रुपियाँमा आउँछ। मलाई लाग्छ कुनै पनि ब्याङ्कले त्यो लेभलको इन्भेस्ट गरेको छैन जस्तो लाग्छ। जस्तै इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुभयो भने पनि तपाईँले जुनमा अभ्यस्त हुनुहुन्छ त्यसमै इन्भेस्ट गर्न खोज्ने, आफ्नो IT team जे कुरामा जुन प्रोडक्टमा फ्यामिलियर छ त्यसमै इन्भेस्ट गर्न खोज्ने, नयाँमा नजाने, नयाँमा जानु पऱ्यो भने पनि फन्डलाई नै आधार फोकस गर्ने, जुन इन्फ्रास्ट्रक्चर कुरा गर्दाखेरि पनि तपाईँहरूको प्याचेमा नहुने खालको
बुझेँ होइन? जस्तो तपाईँ अलिक टेक्निकल कुरा भयो, म त्यति टेक्निकल कुरा बुझ्दिनँ, तर कुरा चाहिँ सही नै लाग्यो।
मैले फोकस गर्नु खोजेको चाहिँ
होइन, कुरा तपाईँको सही नै लाग्यो, किनभने राम्रो चिज पक्कै महँगो हुन्छ, होइन। अब त्यस्तै त्यस्तै काम गर्ने चिज सस्तो हुन्छ। अब महँगो किनौँ, यहाँहरूले नै भोलि महँगो किन्यो, यहाँ गडबड भयो भनेर फेरि निकालिदिनुहुन्छ, त्यो पनि समस्या छ हामीलाई। तर त्यो भन्दैमा हामी डराउँदैनौँ। पक्कै पनि यो IT सेक्युरिटीको कुरामा ब्याङ्कले कम्प्रोमाइज गर्दैनौँ, सस्तो चिज हामी किन्दैनौँ, तर पनि केही कम्पिटिटिभ त हुनै पर्यो, होइन। कुन चिज राम्रो हो भन्ने कुरा त आइटीको टेक्निकल पिपलहरूले चाहिँ रिकमेन्ड गर्दै आएपछि हामी व्यवस्थापनबाटै त्यो स्वीकृत गर्ने हो। हामी अब व्यवस्थापनको मान्छे आइटीमा त्यति पोख्त त पक्कै हुँदैनौँ।
अध्यक्षज्यू, अहिले चाहिँ जस्तो यो केसमा जिम्मेवार चाहिँ अब भिजा हुन्छ कि नेप्स हुन्छ?
जिम्मेवारी कसको भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, अहिले नै थाहा हुँदैन।
अहिले भन्न सकिन्न हौ।
काहीँ सफ्टवेयरमा कमी भयो, ह्याकरहरूले ह्याक गर्यो, लस भयो भने अल्टिमेटली मेरो विचारमा ब्याङ्कहरूकै हुन्छ। यो ब्याङ्कले नै अब्जर्भ गर्नुपर्छ, न भिसाले अब्जर्भ गर्छ न स्विचले अब्जर्भ गर्छ, यो ब्याङ्कले अब्जर्भ गर्नुपर्छ।